नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म गाउँले राजुको तर्फबाट नमस्कार। सदा झैँ आज पनि तपाईँहरू समक्ष म भिडियो लिएर उपस्थित भइसकेको छु र आजको मेरो भिडियोमा तपाईँहरूले हाइकिङ अथवा पदयात्राका दृश्यहरू देख्न सक्नुहुनेछ। जुन पदयात्रा करिब करिब 35 किलोमिटरको तय गरिएको थियो र त्यस पदयात्रामा हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 13 जनजागृति भन्ने स्थानबाट चाहिँ हामीले सुरुवात गरेका थियौँ र त्यो हामीले तल चतरा जाने एउटा त्यहाँनिर झन्डी चोक छ, त्यो झन्डी चोकसम्म चाहिँ हामी बस यात्रा गरेर त्यहाँदेखि पैदल यात्रा हामीले सुरु गरेका थियौँ। विशेष गरेर भन्नुपर्दाखेरि हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा कोकाको खानेपानी प्रोजेक्ट अथवा कोकाबाट खानेपानी तानिएको गाउँहरू छिचोल्दै, जस्तै तलबाट हामीले अर्चले भन्ने ठाउँ, अर्चलेदेखि माथि जुकपाखरी, जुकपाखरीदेखि सूर्यकुण्ड, चियाबारी, स्वारा, अनि यस्तै बडरा, भालडुङ्गा, अनि त्यसपछि यता यो हाम्रो के भन्छ विष्णु पादुकाको भन्ज्याङ र यता चिने डाँडा हुँदै हामीले हाम्रो यात्रालाई समाप्त गरिएको थियो। र त्यस यात्रामा आइपरेका दृश्यहरू लगभग 35 किलोमिटर हामीले तय गरेका थियौँ। बिहान 8:30 बजेदेखि सुरुवात गरेका थियौँ र जम्मा हामी 11जना गएका थियौँ। ती 11जना हाम्रा दाजुभाइहरूले कति दुःख पाए अथवा कहिले नहिँडेको मान्छेले कति गाह्रो भयो उनीहरूलाई भन्ने एउटा त्यहाँनिर यो हाइकिङको समयमा, यो पदयात्राको समयमा तपाईँहरूले यस भिडियोबाट देख्न सक्नुहुनेछ। यसरी 35 किलोमिटरको दूरीलाई पदयात्राबाट हामीले तय गरिरहँदाखेरि हाम्रो मेन उद्देश्य भनेको के थियो भन्दाखेरि नजिकै रहेका गाउँहरूमा पनि यसरी पर्यटनको प्रवर्धनहरू गर्न सकिन्छ भन्ने एउटा प्रमुख उद्देश्य पनि रहेको थियो। र अघि मैले भने बरा क्षेत्र नगरपालिका अन्तर्गत पर्ने अर्चले, जुकपाखरी, त्यसपछि यता सूर्यकुण्ड, चियाबारी, स्वारा हुँदै हामी विष्णु पादुका छिरेका थियौँ। र विष्णु पादुकादेखि हामीले यता चिने डाँडामा हाम्रो अन्तिम केन्द्रबिन्दु रहेको थियो र त्यसै अनुसार हामीले लगभग 35 किलोमिटर यात्रा तय गरेका थियौँ। र त्यही यात्रामा आइपरेको दृश्यहरू, घटनाहरू, रमाइला, दुःखका हरेक कुराहरू चाहिँ तपाईँहरूसम्म चाहिँ मैले यस भिडियोबाट प्रस्तुत गर्न खोजिरहेको छु। कृपया मन पराइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हस् त, अब भिडियोतिर लागौँ।
सबको आफ्नो रहर छ। कसैको भिडियो छ यहीँनिर खानाबाट धुवा आउनुपर्ने फोटो
ए यो त बुचलाई पो यस्तो गर्छ त, यो त चिया थुक्का मान्छे त्यस्तो होइन है म।
लेखे देखिएन अरे, खोइ यता ल्याउनु। ए लु, अब लेखे पनि देखियो, म पनि देखिएँ।
बाटोमा
ए लु, नदेखिने मान्छे त भनिहाल्नु त लु। हाम्रो सु भान्जा।
यहाँ हाम्रा चेलीहरू बिहानै घाँस काटेर आइसक्नु भएको रहेछ। यो साँझको घाँस रहेछ है। यतिखेर हामी यो धराने जनताहरूले चाहिँ कोकाबाट श्रमदान गरेर ल्याइएको पानीको पाइपमा आइपुगेका छौँ। भुन्टी गाईको यो मही पाउँछ कि पाउँदैन सोध त भाइ, त्यसले त भोक निकै मार्छ पो त।
सुरु सुरु। झन्डी मुकुट, झन्डी। झन्डी यति भन्नु न।
अलिक मही चाहिँ छिप्पिएको परेछ। हेलो, नमस्ते एन्ड गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म गाउँले राजुको तर्फबाट नमस्कार, शुभ बिहानी। यतिखेर बिहानीको 5:30 भइसकेको छ। बिहान बिहानै के खोजिँदैछ यो पुरा फेरि लाउने जोगी यस्तै घर घरमा के खोजिँदैछ भनेर तपाईँले सोचिराख्नु भएको होला। तर आज चाहिँ हाम्रो विशेष गरेर साथीभाइहरूसँग चाहिँ 30-35 किलोमिटर यात्रा तय गरेर चाहिँ हाइकिङ जाने एउटा कार्यक्रम रहेछ। बडी दर्शन नमस्ते।
गुड मर्निङ।
ए मेरो बडी हुनुहुन्छ र मेरो भाइ मैले भेला पार्दैछु।
रेडी भइसक्यो अब। यस दा
आज दह्रो हिँडिन्छ होइन, सकिन्छ नि?
एकदम सकिन्छ बिस्तारै होइन।
नाम्लो पनि बोकेको छु मैले, भरे मलाई बोक्नु है भनेर क्या, सकिनँ भने।
म चाहिँ सकिनँ भने क्या।
सक्छ नि, किन सक्दैन?
होइन, मेरो अलिकता खुट्टा कुँजे जस्तो भइरहेछ क्या।
हाम्रो सन्जय पनि त्यस्तै छ नि अलिक।
दुई उसले मलाई बोक्ने अनि मैले तिमीलाई बोक्ने।
अनि खै आजै आउने कि?
अनि उता बुहारीहरू छैन, भात कसले पकाइदिन्छ? आजै आउनु परेन, आफ्नो स्वास्नी यता छ।
बुहारी कहाँ जानुभएको छ?
भएनले उता हामी जाँदै गरेको ठाउँमा बुहारी छैन नि त, बुहारी त यता छ नि त, होइन? बिहानको 5:30 भइसकेको छ। यतिखेर हामी भेला हुने जमर्को गर्दैछौँ सबैजना साथीभाइहरू चाहिँ। एकदम लङ टुर छ आज, हिँड्नुपर्ने। विशेष गरेर आजको यो यात्रा चाहिँ तँ पनि हो?
हो, एकदम दाइ।
हो आमामा। ल यहाँ हाम्रो एकजना खै मेरो भाइ पनि।
Hello hello.
अलिक अलिक बस्न म अग्लो देखिस् क्या। यहाँ हाम्रो भाइ पनि छ, अहिले अँध्यारोमा चाहिँ होइन, अब हामी अलिकति देखिरहेको छैनौँ। जस आजको यात्रा धेरै राम्रो हुन्छ होइन, रमाइलो हुनेछ।
एकदमसँगले दाइ।
30-35 किलोमिटर उकालो ओह्रालो भन्ज्याङ चौतारो भन्दा आज हिँड्नुपर्ने अवस्था छ। र घरमा यसरी कोठामा कुन्सिएर घुम्सिएर बस्नुभन्दा कोही कोही बेला यसरी हिँडेर चाहिँ पसिनाहरू चुहाउने, प्लस हाम्रो वरिपरिको गाउँको परिवेशहरू के कस्तो अवस्था छ, कस्तो दुर्गम अवस्थामा चाहिँ मान्छेहरू बसिरहेछ होइन। हामीलाई त यहाँनिर बस्दा नि यहाँ दुःख लाग्यो भन्छौँ नि, यहाँ जिरो पोइन्ट झर्नुको लागि पनि हामी टेम्पोमा जान्छौँ भने अब त्यहाँ त्यस्तो ठाउँमा बसेको मान्छे चाहिँ कसरी रमाइरहेछ भन्ने कुरा पनि देख्न सकिन्छ होइन।
हो एकदम।
हिँडेरै जाने,
त्यो हजुर, त्यो भएर पनि आज हामी चाहिँ
हिँडेर यता उँभो कि।
आज हाम्रो यात्रा चाहिँ बढी आमा यहाँबाट हामी चतरा पुग्छौँ गाडीमा। चतरादेखि चाहिँ उकालो हिँड्दै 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 यता माथि विष्णु पादुका, विष्णु पादुकादेखि चिन्डे डाँडा हुँदै अझै समय मिल्यो भने चाहिँ माथि ओसो पार्क हुँदै आउने, नत्र यता तलतिरबाट झर्ने कुरा छ। लगभग 6 बजिसकेको छ यतिखेर। यो पर देखेको भित्ताहरू चाहिँ यो हाम्रो चिन्डे डाँडाको एरिया भित्ता हो। मान्छेहरू यतिखेर मस्त निन्द्रामा, 6 बजी पनि मान्छेहरू मस्त निन्द्रामा छ। सहरमा खासै के काम हुन्छ र, मान्छेहरू सुत्यो, खायो, बस्यो, अनि अलिअलि घाम झुल्किने झुल्किने बेलामा चाहिँ अब उठ्यो, त्यसपछि मर्निङ वकतिर निस्क्यो। र अलिकति छिटो उठ्ने व्यक्तिहरू त यतिखेर बाटोभरि मर्निङ वकमा भेटिन्छ। र पनि अब यहाँ चाहिँ के छ भने गाउँघरको जस्तो चाहिँ राम्रो तरिकाले चाहिँ काम गर्नुपर्ने, बारीमा निस्किएर अथवा त्यो घरको कामहरू बिहान निक्लेर लिपपोत गर्नुपर्ने स्थिति पनि हुँदैन। तसर्थ म यतिखेर सहरका सम्पूर्ण 99% व्यक्तिहरू चाहिँ यतिखेर मस्त यो समयमा अहिले बिहानको 6 बज्दैछ, यो समयमा चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ यतिखेर चिर निन्द्रामा, मस्त निन्द्रामा छ। त्यही माथि अब जाडो माघ आउनु आँटिसक्यो, पर्सि भोलि पर्सि त माघ पनि लाग्नेछ। र यो जाडोमा, यस्तो जाडोमा चाहिँ पक्कै पनि मान्छेहरू बाहिर निस्किँदैन, मस्त निन्द्रामै हुनेछ। र यतिखेर चाहिँ हाम्रो यहाँ भाइले पो एकदम ढिलो गरिरहेछ त हौ। बल्ल बल्ल हाम्रो भाइ चाहिँ पुरा मेकअप गरेर है, लिपस्टिक पाउडर लाएर चाहिँ निस्किएको अवस्था छ। र यतिखेर हामी तिनजना भयौँ, अगाडि जाँदैछौँ। जम्मा कतिजना हुने हो, तर यहाँ तिनजना भइसकेको छ। यतिखेर चाहिँ खास 6 बजिसकेको छ। 6 बजी चाहिँ हामी यतिखेर कहाँ छ, छाजा चोकमा पुगेर चाहिँ पुरा परोठा खाने पुरा हिजो यो के पो मिटिङमा कुरा भएको थियो नि, भगवान् थुक्क हेर त।
पराठा खाने प्लान चाहिँ हो भएको हो।
ल अगाडि अब हामी निस्किँदैछौँ रोडतिर, त्यहाँ हाम्रो भाइहरू छ कि छैन के गर्दैछ हेरौँ है। यतिखेर चाहिँ आजको हाम्रो यस यात्राको, यस हाइकिङको, यस कार्यक्रमको प्रमुख योजनाकार, प्रमुख व्यक्तिको घरमा हामी आइपुगेका छौँ।
प्रमुख मान्छे
हाम्रो विष्णु सर, उहाँ चाहिँ हाम्रो यस उसको एकदम प्रमुख व्यक्ति हुनुहुन्छ।
विष्णु सर चाहिँ हुनुहुन्न, म चाहिँ छु।
र ओहो, हाम्रो रूपक भाइ पनि आइपुग्नु भएको रहेछ।
Hello, good morning.
ल चारजना भयौँ है।
Good morning.
गुड मर्निङ भाइ।
उहाँ पनि यस कार्यक्रमको लागि चाहिँ आजको दिन चाहिँ होइन पर्दैन, हिजो के अरे उदयपुरबाट आफ्नो जागिर पनि, एक दिनको जागिर पनि छुट्टी माया मारेर ए आज शनिबार है, जस आज कार्यक्रमको लागि अत्तालिँदै आइपुगेको छ।
यो बत्ती बालिदिउँ? शनिबारको दिन तपाईँलाई जागिर कसले दिन्छ?
आज हामी लगभग 15-16 वर्ष पछाडि यसरी दाजुभाइ ग्यादरिङ भएर जाँदैछौँ होइन। ल हाम्रो आजको प्रमुख यो
प्रमुख अतिथि उहाँ कटिङमा हुनुहुन्छ।
हो प्रमुख योजनाकार, यस कार्यक्रमको संयोजक हाम्रो के पो अरे गुरु कता हुनुहुन्छ कोनि?
ठिकै छ मामा।
हाम्रो आजको यस कार्यक्रमको चाहिँ प्रमुख हाम्रो उहाँै हुनुहुन्छ, संयोजक
देउजाने भयो त हामीसँग एकदमसँगले। आज नयाँ अनुभव लिनु। हेलो, कति राम्रो यार, के अनुहार गर्ने अनुहार देखाउनु होइन।
त्यही हो।
विष्णु सर। ल welcome है।
हेलो,
हामी जम्मा पाँचजना भइसक्यौँ, हामी अघि आइसक्यौँ।
होइन म पनि अघि नै रेडी भएको हो होइन।
यतिखेर पाँचजना भइसकेका छौँ र हाम्रो प्रमुख योजनाकार विष्णु सर, उहाँ आजको
सेन्ट्रल कलेक्टर पनि हो,
पेपर पनि थियो, अनि बाटो देखाउने,
आर्थिक प्रमुख पनि भयो होइन।
आर्थिक प्रमुख पनि हो।
बाटोमा कोही हिँड्नु नसक्ने भने बोक्ने होइन।
त्यसको लागि मैले ज्याङ्गो भाइहरू बोकेको छ।
मैले नाम्लो पनि बोकेको छु है, भरे मलाई पनि बोक्नुपर्छ भनेर क्या, अरूलाई होइन।
ए हुन्छ दाइ।
आदरणीय दर्शक महानुभावज्यूहरू, यतिखेर चाहिँ हामी सम्पूर्ण दाजुभाइहरू होइन, साथीभाइहरू चाहिँ भेला भइसकेका छौँ र सबै यतिखेर चाहिँ हामी खाजाको लागि, नास्ताको लागि यो एकदम परोठा अरे, शङ्कर एन्ड रोटी हाउस अरे, परोठा एन्ड रोटी हाउसमा चाहिँ हामी छौँ र परोठा प्रेमीहरू यहाँनिर सबै छ। सबै विवाहित व्यक्तिहरू भएकोले गर्दा सबैजनालाई सायद परोठा मन पराएको पनि हुनसक्छ, किनभने श्रीमतीले मिठो मिठो परोठा बनाएर खिलाउने बानी गरेकोले गर्दाखेरि होइन। र अब यहाँ हामी खाजासाजा खाइसकेपछि हामी त्यहाँ त्यसपछि हामी कहाँ पर चतरा बस स्ट्यान्डमा जान्छौँ र त्यसपछि त्यहाँ गाडी चढेर चतरासम्म जान्छौँ र त्यसपछि हाम्रो 30-35 किलोमिटरको लगभग पैदल यात्रा हुनेछ होइन। र त्यही पैदल यात्रालाई सफल तुल्याउनको लागि, इनर्जी भर्नको लागि यतिखेर हामी खाजा खान गइरहेछौँ है त। यहाँ तातो तातो परोठा, यो शङ्कर परोठा एन्ड रोटी हाउस होइन। यहाँनिर चाहिँ हाम्रो यहाँको हाम्रो दाजु हुनुहुन्छ, एकदम दामी दामी रोटी बनाउनु हुँदैछ, परोठा बनाउनु हुँदैछ, तातो तातो चिया। र हाम्रो ग्रुपहरू सुबु भान्जा, हेलो सुबु भान्जा, के छ? ठिक छ नि होइन? आज गइ हिँडिन्छ नि त अरू।
ए हिँडिन्छ।
यता हाम्रो रूपक भाइ,
सबैभन्दा हिँड्न नसक्ने, सबैभन्दा हिँड्न नसक्ने भन्नु न मलाई।
लेखिन प्रसाद भाइ, लेख भाइ हो। अनि यति भनेमा सबभन्दा हिँड्नु सक्ने भनेको चाहिँ यता अलिकति खै
यता हो हिँड्न सक्ने उयो सबै
अँ धरानको मौसम चाहिँ यतिखेर है आमामा यो पुरा चिसो भन्दा पनि एकदम हुस्सुमय लागिरहेछ यतिखेर। आज धेरै दिनपछि हुस्सु लागिरहेछ है।
यस्तो सानै हुन्छ नि।
र आजको दिन चाहिँ जस हिँड्नु चाहिँ मजा आउँछ यस्तो मौसममा चाहिँ है, हिँड्नु चाहिँ मजा आउँछ क्या यस्तो मौसममा।
लास्टै हुन्छ। हिँड्न त मजा आउँछ दाइ, तर लास्टमा कमान्डर चाहिँ तपाईँ हो, पछाडि हिँड्ने।
एकदम
पछाडिबाट ढकेल्ने चाहिँ मै हो है।
सबको आफ्नो रहर छ, कसैको भिडियो छ यहीँनिर खानाबाट धुवा आउनु पर्ने, फोटो आउनु पर्ने।
ए यो त बुच्ला पो यस्तो गर्छ त, यो त चिया थुक्का मान्छे त्यस्तो होइन है म। चिया चाहिँ दामी रहेछ तर थोरै दिनु होला नि त।
ल हाम्रो अब हिँडाइको सुरुवात चियाको चुस्कीबाट भएको छ।
तपाईँ पनि क्या कि
नमस्ते।
आमामा, यति धेरै सोझोपन दाइलाई खोइ किन हो किन नसुहाए कस्तो लागिरहेछ मलाई चाहिँ।
होइन यो मलाई चाहिँ एक ठाउँमा चाहिँ के गरिदिनु भने नि, त्यो परोठामा बिचमा कि चटनी दल्दिएर कि त्यसलाई पनि कागजमा यस्तो यस्तो गरेर लगाइदिनु ल।
यता हुनुहुन्छ सबैजना आफ्नो चुस्कीको साथमा, परोठाको साथमा हुनुहुन्छ।
त्यो बिहानै होइन, बिहानै लुट्दैन क्या,
आमा यतै।
पेटमा कस्तो हुन्छ क्या, अलिक त्यो एकछिन हिँडेपछि पसिनाहरू आएपछि चाहिँ अलिक भोक भोक लाग्छ क्या। यतिखेर मेरा प्यारा प्यारा भाइहरू चाहिँ हाम्रो यो भोले बाबाको पसलमा, शङ्कर भनेको भोले बाबा हो नि त होइन, भोले बाबाको पसलमा चाहिँ चट्टसँगले खाजाहरू ग्रहण हुँदैछ। हाम्रो एन्जल भाइ चाहिँ आज एकदम लजालु भइरहेछ क्या। यो भाइ त पहिला नेपालमा हुँदाखेरि त जिन्दाबाद मुर्दाबाद भन्दै कुदेको देख्थेँ, अहिले त आमा विदेशबाट आएपछि लजालु भइसकेको छ त। हाम्रो सुरु भन्छ आमा दायाँ बायाँ केही नहेरिकन।
मिठो छ दामी।
हाम्रो नारायण सर कस्तो छ? दामी है नि?
यही हो पावर आजको।
यहाँको खाजा चाहिँ कस्तो रहेछ भनेको?
यहाँको त जहिले टप हो नि।
दामी हो? ल ठिक छ। यहाँको त्यो दामीको विशेषता विष्णु सर भेज हो कि नन भेज हो यो?
पराठा चाहिँ हजुर पराठैको पावर। यो भेज हो दाइ होइन, तर त्यहाँ युट्युब हेर्नेहरूले चाहिँ यो चोखो लाग्ला फेरि, बिस्तारो विचार गर्नु नि।
भेज। होइन, हामीले खाइसकेपछि मात्रै हेर्छ, चोखो लाग्दैन हो, खाँदै गरेको चाहिँ हेर्नु हुँदैन अरे क्या।
ए हो, एकदम राम्रो छ पराठा, एकदम दाइ।
हाम्रो सौजन भाइ दामी छ भनेपछि 100मा 100 उहाँलाई यो।
अझै प्लस पोइन्ट म 100 दिन्छु ल।
आमामा ल है, उहाँको नाक फेरि यत्रो ठुलो भएर फेरि झोलामा बोक्नुपर्ने हुन्छ नि दुईहरू।
200 आयो।
कस्तो छ यो चाहिँ? आमा पुरा अमेरिकन स्टाइलले पो खाइरहेछ त भाइले त।
अमेरिकन होइन, युट्युबमा पुरै शङ्कर पराठा हाउसको भाइरल हुँदैछ त दाइ।
ए हो, ल ठिक छ। यता हाम्रो लेखराज भाइले खाइरहेछ होइन।
भयो दाइ।
हेर्नेलाई भनेको भ्याएन, हाम्रो चाहिँ भर्खर आउँदैछ दाजु।
हाम्रो यता ल मुखमा पसेको छैन भने स्वाद बताउन सकिँदैन अहिले हो।
हस्, छैन, पहिलो हो दाइ। अब
लु त एक पसाएर चाहिँ स्वाद बताइदिउँ त।
यो त धेरै तातो छ
तातो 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 हो, गर्दै खाइदेऊ न त।
हो, गर्दै कडा हुन्छ नि दाइ त्यो त।
के भयो अरे,
बाँदर त गल्लीमै कुद्दैछ त। लेफ्ट साइडपट्टि हो त्यहाँ।
मान्छे छ त्यहाँ त यत्रो लट्ठी बोकिरहेछ।
ठिक छ दाइ,
ठिक स्वाद चाख्यो, दामी छ
एकदम ठिक छ। ए दामी छ, दामी छ दाइ।
म चाहिँ वेटिङमा, मेरो चाहिँ वेटिङमा छ, अझै वेटिङ लिस्टमा छ, अब आउँदैछ।
भाइ। भाइ चाहिँ के हो, सौदाको छोरा हो क्या?
त्यही त, भुँडी भरिसक्यो, मेरो वेटिङ लिस्टमा छ, आउँदैछ अब।
सबैको कसैको भुँडी भरिसक्यो के हो भाइले नि आमा। ए उता तातो तातो बनिँदैछ नि त्यही भएर। ल ल ल,
तातो तातो हो, एकदम ताजा हो।
दाइलाई एकदम नयाँ ताजा ताजा हो कि।
हाम्रो मित्र विकास सर यतिखेर चाहिँ उहाँको चाहिँ आगमन भइसकेको छ होइन। उहाँको प्रतीक्षामा अहिलेसम्म हामी बसिरहेको थियौँ भन्दा पनि लाजै हुन्छ होइन। हामी चाहिँ ढिलो भएको, उहाँले चाहिँ हाम्रो प्रतीक्षा अघिदेखि गरिरहनु भएको थियो। र यहाँनिर लगभग नास्ता पानी खाने कार्यक्रम भइसकेको छ। के तपाईँ बोक्नुहुन्छ कि?
होइन, भइहाल्छ अब 7:40मा त अरे अब गाडी।
मैले चाहिँ होइन, अहिले बिहानै रुच्दैन कि मैले चाहिँ मेरो भाग चाहिँ बोक्नु पऱ्यो भनेर भनेको म चाहिँ।
ए हो, होइन अब कहाँ खानु ठिकै छ।
न त्यतिखेर प्रायः यतिखेरसम्म त प्रायः ओछ्यानमै हुन्थ्यो, अनि ओछ्यानमा हुने समयमा त खाजा रुच्दैन नि त।
हो।
यतिखेर हामी छाता चोकमा छौँ र छाता चोक एकदम सुनसान सुनसान अवस्थामा छ। हामी लगभग तयारी भइसकेका छौँ। अब हिँड्नु मात्रै बाँकी छ। केही साथीहरू नास्ता गर्दैछ र यहाँबाट हामी चतरा लाइनबाट होइन, त्यहाँ स्टेसनबाट चाहिँ हामी गाडीमा चढेर अनि चतरासम्म जान्छौँ।
एक दुईजना मसँग हिँड्नुपर्छ, म त एक्लै भए नि।
हाम्रो ग्रुपहरू चाहिँ यतिखेर बसमा अटी नअटी है।
ए सक्यो भने लास्टमा। हेलो
ल है साथी हो,
रमाइलो हुँदैछ।
हाम्रो यात्रा शुभ रहोस्।
एकदम।
बाटोमा कसैको खुट्टा कैँडे,
ए लेखे देखिएन अरे, खोइ यता ल्याउनु। ए लु अब लेखे पनि देखियो, म पनि देखिएँ।
बाटोमा कसैको खुट्टा कैँडे नलागोस्।
ए लु नदेखिने मान्छे त भनिहाल्नु त लु। को रे हाम्रो सुभान्जा है,
हजुर।
सबैजना कोही छुटेन नि होइन।
ए टिम कमान्डर। लु विषयमा आउँछ झन्डै छुट्यो, त्यो गाडी चढ्न खोज्दैछ।
हाम्रो यात्रा चाहिँ शुभ रहोस्, कसैको खुट्टा कैँडे नलागोस्।
के गर्ने म गएको
कैँडे लाग्यो भने फेरि मलाई बोक्नु सक्दैन नि त केटाहरूले।
3 4 5 6 7 8।
ल अब हामी चतरातिर प्रस्थान गर्दैछौँ।
दिपेश कहाँ छ?
चतरा प्रवेश गर्ने स्थानमा आइपुगेका छौँ। यो हाम्रो झन्डा चोक भन्छ, यहाँ झन्डै झन्डा छ। सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा नमस्कार। मैले चाहिँ आज हाम्रो हाइकिङ चाहिँ यस स्थानबाट सुरु भएको छ। यो बराह क्षेत्र 1 सूर्यकुण्ड जाने बाटोको जुन यो होर्डिङ बोर्ड छ, अहिले यो बोर्डबाट चाहिँ हाम्रो आजको हाइकिङ यात्रा सुरु भएको छ। यहाँबाट हामी सूर्यकुण्ड हुँदै माथि विष्णु पादुका निस्किनेछौँ र यतिखेर 8:33 गएको छ र यो बिचमा हामीलाई कति समय लाग्छ भन्ने कुरा तपाईँहरू समक्ष पछि हाम्रो इन्डिङ पोइन्टमा जानकारी हुनेछ। र हाम्रो आजको यात्रा चाहिँ हाइकिङको यात्रा यहीँबाट सुरु हुँदैछ। साथीहरू अगाडि गइसकेको छ, बाटो यही है। यहाँ हाम्रा चेलीहरू बिहानै घाँस काटेर आइसक्नु भएको रहेछ। यो साँझको घाँस रहेछ है। गाउँका चेलीबेटीहरू यस्तो मेहनती हुन्छ।
यतिखेर सरका चेलीबेटीहरू हेर त, म अझै पनि ओछ्यानमा बसिरहेको होला। जङ्गलको बाटो कता हो कता बाघ भालु आउँछ कि भन्ने डर पनि एकातिर, यता पनि हाम्रो चेलीबेटी दाजुहरू चाहिँ बिहानै घाँसको भारी लाउनु हुँदो रहेछ। हाम्रो गाउँको हामी घुम्दै घुम्दै माथि भन्ज्याङ, विष्णु पादुकाको भन्ज्याङ निस्कौँ कि भनेर माथि घुम्दै निकै समय लाग्छ होला है।
कता हिँड्नुभयो? खोइ हामी थाहा छैन हौ।
ए तपाईँहरू कहाँबाट आउनु भएको?
हामी तल बयरबन बजारदेखि पारिपट्टि नभए।
आम्मा त्यहाँदेखि यहाँसम्म?
हजुर,
ए जस मेहनती मान्छेहरू हेर त यस्तो हुन्छ। बयर बजाउनु भनेको त आमा निकै तल पो त
5 बजे आएको नि हामी, अब जान्छ।
दिन्छ घाँस दाउरा गर्ने यतातिर। ल त राम्रोसँग जानु होला। आज हाम्रो रूपक भाइ पनि डह्रो हिँडिरहेछ, म त अचम्म लागेछ। यहाँ तलतिरबाट म त घर फर्किन्छ जस्तो लागिरहेको थियो मनमा।
मेरो म ब्याडमिन्टन खेल्छु नि त।
ए हो, जस स्वास्थ्यको लागि चाहिँ शरीरलाई कहीँ न कहीँ केही न केही चिजमा चाहिँ चलायमान बनाउनै पर्ने रहेछ होइन?
दिनभरि तपाईँको के छ भने दिनभरि 10 बजी गएपछि अफिसको अफिस हुन्छ होइन, कुर्सीको कुर्सी हुन्छ, हल्लिनै मिल्दैन। यस्तो उकालो उकालो छ
यतिखेर हामी यो धराने जनताहरूले चाहिँ कोकाबाट श्रमदान गरेर ल्याइएको पानीको पाइपमा आइपुगेका छौँ। हिँड्दै जाँदाखेरि लगभग 98 दिनसम्म धराने जनताहरूले अथक प्रयास गरेर मेहनत गरेर चाहिँ यस्तो जङ्गल भिरपाखामा यो झुन्डाइबाट लगेको पाइप हो। यो यता तलतिर जान्छ भने यो यतातिरबाट आएको छ। र धेरै वर्ष महिना अगाडि चाहिँ यही पाइप तान्न दुई तिनपल्ट आइएको थियो भने आज यही ठाउँ घुम्दै जाँदाखेरि यो पाइपलाई देख्न पायो, अत्यन्त खुसी लागेको छ। अब यो पाइपदेखि क्रस गरेर अगाडि बढ्दैछौँ हामी। यस्तो दामी ठाउँमा आइपुगेको छौँ। वरिपरि दृश्य चाहिँ कस्तो छ थाहा छैन होइन सर? कतिको थाक्नुभयो यहाँसम्म?
होइन ठिकै छ अहिले त, के भर्खर त हो, त्यति खासै थाकेको छैन।
अहिले त यो भर्खर सुरु हो नि, कोही थाकेकै छैन।
भर्खर आउँदैछौँ होइन,
थाकेको
थाकिन्छ त,
त के थाक्यो भन्नु,
छैन होइन?
खाना खाएर हिँडेपछि, खाना खाएर हिँडेपछि थाकिन्छ।
पसिना निक्लिँदैछ।
तर त्यो सूर्यकुण्ड जाने बाटो जुन एरो दिएको छ नि त्यहाँदेखि कति किलोमिटर हिँड्नेछ एकपल्ट हेरौँ ल।
त्यहाँबाट
अहिले हामी यस स्थानमा आइपुगेका छौँ। हिन्दूपति दरबार जाने बाटो भनिएको छ। 400 मिटर तलतिर अरे। वार्ड नम्बर 12 क्षेत्र वार्ड नम्बर 1 पर्दछ। पानी खानको लागि यहाँ बसिएको छ। ओ कहाँ गइरहेको तिमीहरू?
पानी खाएर
उयो तल्लोपट्टि
धन्य मामाको चाहिँ
भुन्टी गाईको उयो छैन रहेछ न, बोतलमा बोकेर चिरिप चिरिप हान्दै छैन होला है, सोधेन।
उयो लगाइहाल्नु सक्दा
भुन्टी गाईको यो मही पाउँछ कि पाउँदैन सोध त भाइ,
पानी त्यहाँ
त्यसले त भोक निकै मार्छ पो त।
मन तातो छ है।
हिन्दूपति दरबार जाने बाटोबाट यतिखेर हामी अब उकालो लाग्दैछौँ। लगभग हामीले 3 किलोमिटर तय गरिसकेका छौँ तलबाट, अघि तपाईँहरूलाई मैले देखाएको ठाउँबाट।
बसिसकेको अवस्था छ।
र यतिखेर 10 बजिसक्यो भनेपछि 1.5 घन्टा हिँडेछ। 8:30 होइन 9 10, 1.5 घन्टा हिँडिएको छ अहिले। 1.5 घन्टामा चाहिँ यो ठाउँ आइपुगेको छौँ हामी। टोपीले गर्मी भइरहेको छैन? ल जाउँ। बिहानभरि कुहिरोले छोपेको ठाउँहरू चाहिँ अहिले कुहिरो हट्नु थालेको छ र त्यसले गर्दाखेरि केही दृश्यहरू चाहिँ गाउँका दृश्यहरू देख्न सकिरहेको छ। रमाइलो ठाउँ, गाउँको परिवेश। बाटो कुन बाटो जाने, सर्टकट बाटो के जाने भनेर पुरा गन्थन भइरहेको अवस्था छ। 10 10 10 भइसक्यो, लगभग 2 घन्टा हिँड्नु आँटिसकेको छौँ हामी आज। यस्तो दामी अहिले देखिरहेछ यो पारी उदयपुर मैनामैनी, सायद मैनामैनी ठाउँ हो यो है। माथि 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 चाहिँ डाँडा, मुनि पुरा कुहिरो ढ्याप्प गरेको यो सुन्दर स्वर्गको टुक्रा जस्तो देख्यो बादल माथि होइन।
स्वर्गको टुक्रा जस्तो यस्तो दामी देखिरहेछ यो ठाउँ। र आज हामी आउनुको कारण के छ भने यो ठाउँमा यस्तो राम्रो लोकेसनहरू छ। लोकेसन गर्दाखेरि चाहिँ यो बिहानदेखि अलिकति बेलुका बेलुका साँझसम्मको लङ हाइकिङको लागि चाहिँ एकदम पाएको पर्ने ठाउँ हो यो। यो ठाउँहरूलाई पनि हामीले चुज गरेर आउन सकिन्छ। हाम्रो पाइलाहरू यस जुकपाख्री भन्ने स्थानमा आइपुगेको छ। यो ठाउँमा एकपल्ट कोकाको यो खानेपानी प्रोजेक्टको लागि यो ठाउँमा हामी पाइप तान्न पनि आएको थियौँ। योदेखि तल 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 मन्दिर छेउमा बराक्षेत्र मन्दिर मासतिर आएको थियौँ हामी। र यहाँ यस्तो राम्रो अहिले दृश्य देखिरहेको छ। कुहिरो तल एकदम धुसु, तलतिर चाहिँ हुस्सु पुरा लागिरहेछ भने यता माथितिर टन्न घाम लागिरहेछ। र यो पारी देखिएको स्थान चाहिँ के भन्दाखेरि यो ठाउँलाई चाहिँ अर्चले भन्दो रहेछ। यो पारी देखेको यो गाउँ, यो डाँडा, यो ठाउँलाई चाहिँ अर्चले भन्दो रहेछ। र यतिखेर हामी यस जुकपाख्री भन्ने ठाउँमा आइपुगेको छौँ। विकास सर कतिको थाक्यो?
ठिकै छ, अहिले त्यति साह्रो थाकेको छैन होइन।
14,000 हिँडिसकेछ यार।
नारायण भाइ?
अब एकलट बसेर खाइसके थाकिन्छ नि।
ठिक नै छ। मेन चाहिँ यस्तो यस्तो दुख्न थाल्यो क्या, अनि पेट पनि अघि त यता आउँदा नि कुही कुही बनाउन थालिसकेको थियो यार मेरो त।
यता हो, यो छेउतिर त उयो छैन, योहरू घरहरू केटाहरू आफ्नै उमा छ। केटाहरू यार हिँड्नु सक्ने केटाहरू त अगाडि हिँडेको हिँडेको, हामी बुढापाकालाई त गाह्रो बनाउने छ केटाहरूले त यार।
ग्यास भयो क्या हो।
ल अगाडि लागिन्छ।
यहाँ छ त एउटा मोबाइल।
अब हाम्रो बसाइ चाहिँ हाम्रो बसाइ जुकपाख्रीदेखि अब उकालो लागिन्छ। हाम्रो यात्रा अब स्वारातिर लागिन्छ। ए ल, आजको हाम्रो हाइकिङ दह्रो हुँदैछ। बेसारको पकेट क्षेत्र पनि भनिन्छ यो ठाउँमा। बेसार टन्नै यसै सुकाएको छ। अहिले पृष्ठभूमिमा देखिरहेको यो स्थान चाहिँ जुकपाख्री भन्ने स्थान हो। यो डाँडा हुँदै यो ठुलो डाँडा, त्यो डाँडादेखि तल तल पुगेर एकपल्ट पाइप तानेको या त अहिले झलझल आइरहेछ। र यहाँ यतिखेर पुरा कुचो थन्क्याउने भन्दा पनि यहाँनिर बेसार खन्ने कार्य चाहिँ हाम्रो गाउँलाई दाजुभाइ दिदीबहिनीहरूको चाहिँ काम भइरहेको छ। अहिले बेसार खन्ने कार्य भइरहेको रहेछ। एकदम रमाइलो ठाउँ छ।
अघि
हाम्रो यात्रा
सफल हुँदैछ।
जुकपाखरीदेखि यतिखेर हामी सूर्यकुण्ड भन्ने स्थानमा आइसकेका छौँ।
सूर्यकुण्ड कहाँ छ अरे?
उयो यहाँ परतिर रहेछ र सूर्यकुण्डदेखि हामी स्वारातिर अगाडि बढ्नेछौँ है।
ए उति छ केटाहरू।
सूर्यकुण्ड भन्ने स्थानमा चाहिँ अब नास्ता पानीको व्यवस्था हुन गइरहेछ र यहाँ चाहिँ अलिकति यसो हुन्टी गाईको डल्ली गाईको मही पायो भने खाइदिउँ कि भन्ने चाहिँ सोचेको, त्यो पो पाउँछ पाउँदैन है। हामी हिँड्नु नसक्ने ग्रुपहरू चाहिँ पछाडि पछाडि होइन, हिँड्नु सक्नेहरू चाहिँ दौडेको दौडेको अगाडि अगाडि
त्यो केटाहरूले त उसमा पो राखिसकेको छ क्या।
खाजा खाने ठाउँमा।
त्यही भएर त भुजा मैले बोकेको त, त्यही भएर मैले भुजा बोकेर म लास्टमा हिँडेको हो कि, न त यिनीहरू केटाहरूले अघि खाइसक्यो।
ल आमामा,
ओइ दाइ तपाईँलाई टल्ली गाई।
डल्ली गाई भन्दा पनि यो त डिउ जस्तो पो देखिँदो रहेछ त। यतिखेर
टाइमिङहरू पनि आउँछ बेला बेला।
सूर्यकुण्ड स्थानमा नास्ता पानीको लागि विश्राम गरिरहेका छौँ।
आलु नि आएछ, दामी काम छ, दामी दामी।
सबैजना थकित छ है।
आलु हिजै ऊबाट गाईको हानिदिएको क्या भगवतीको।
ए अँ
आजको धेरै हिँड्नु छ अझै,
के चार्जरै छैन? के चार्जर?
रमाइलो भइरहेछ, थकित पनि भइरहेछ।
केटाहरूले अघि उतो निकाल्दाखेरि कहाँ
ए लु, हाम्रो केटाहरू खाजा खाने प्लानमा छन् आज है। चटपटे बन्दैछ हाम्रो है, डिउ खाँदैछन्, चट्ट हो, डिउको बोतल छ। ए हाम्रो सञ्जय दाई, ए केटाहरूको ल एकदम कलिलो।
सबभन्दा कलिलो मान्छे चाहिँ म हो, किनभने बढ्नु बाँकी नै छ नि त।
अब दुई भयो नि 40 कटेसी रमाउला लागिसक्यो।
छिपेको मान्छे चाहिँ म परेँ।
सबैभन्दा छिपेको त हो कि सुबु हो? सुबु हो नि सबैभन्दा छिपेको यो हो।
सुबु अनि
भेटारको डाँडा चाहिँ ऊ त्यो पल्लोपट्टिको हो क्या,
ए उयो
पल्लो।
ऊ त्यो परको, ऊ पर
त्यो त्यसले राखेको थियो।
त्यो उताडी देख्दै गरेको भन्नुभएको।
अँ त्यो सानो मधुरो देखेको छ नि त्यो।
दाजु यो सिङखुला भनेको यो डाँडा पल्लोपट्टि होइन, सिङखुला त्यो डाँडा पल्लोपट्टि होइन, यो है आले यता।
सुरु सुरु
धन्नी मुकुट धन्नी
दौकेमा
झन्डै यति भन्नु न।
माथि होला।
अहिले पोख्यो भने चाहिँ भुइँबाट टिपेर खानु।
ल
केमा
उहाँ बस्नु ठिक लाग्यो मलाई त बरन्डामा।
खाने चाहिँ केमा?
आमामा यार, टाउको त यस्तो भएको जस्तो भयो त।
त्यो लाने हो बाटो बाटोमा।
यो डल्ली गाईको मही खाइयो आज बिहान बिहानै। अब डल्ली गाईको मही खाएपछि शरीरमा अलिकति इनर्जी पनि आउँछ, किन आउँदो रहेछ, शक्ति आउँदो रहेछ। किनभने बुढापाकाले पनि भन्नुहुन्थ्यो नि, दुध दही घिउ मही खायो भने शरीरमा लाग्छ भन्थ्यो नि। त्यही भएर यो चाहिँ डल्ली गाईको दही खाएकोले गर्दा शरीरमा एकैछिनमा लाग्यो क्या। शरीर पनि पुरा अब चिसो थियो अघि, तातो काँडो तातो भएर आयो है।
सानै बाँडा बने मात्रै हिँडौँ न।
अब चाहिँ दह्रो हिँडिन्छ।
12-15 भयो।
अलिक मही चाहिँ छिप्पिएको परेछ, आजै पारेको मही चाहिँ होइन रहेछ है। अब चाहिँ खानपिन खाजा खानपिन भन्यो भने
साथीहरूको 560।
खाजा पिना भइसक्यो। अब चाहिँ हामी उकालो लाग्छौँ हाम्रो गन्तव्यतिर।